हर्क साम्पाङ भन्नुहुन्छ जहाँनिर भल बाढी पहिरो गएको छ, जहाँ कुलो भत्किएको छ र कसैको घरहरू जोखिममा छ भनेदेखि हामीलाई भन्नुहोस्, हामी श्रम गर्न आउँछौँ र हामी उद्धार गर्छौँ, हामी व्यवस्थित गर्छौँ, हामी व्यवस्थापन गर्छौँ भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। उहाँले स्ट्याटसमा छोडिराख्नु भएको छ, भन्दै आउनुभएको छ र हरेक ठाउँमा जहाँ समस्या छ, जहाँ श्रमको आवश्यकता छ, त्यहाँनिर तपाईँहरूले भन्नुहोस्, हामी श्रम गर्न आउँछौँ, हामी तपाईँहरूलाई निःशुल्क ती कामहरू हामी गरिदिन्छौँ भन्नुभएको छ। तर उहाँको पछि विरोध गर्नेहरूको पनि त्यत्तिकै पछि लागिराखेको अवस्था छ। थोरै यो भिडियो हेरौँ है त।
म अस्ति धरान गएको थिएँ, धरान घुम्न गएको थिएँ। धरानमा त घोपा क्याम्प छेउमा चाहिँ मेयर साम्पाङको त ठुलो बिल्डिङ रहेछ उहाँको त। उहाँको परिवार बसेर पनि उहाँको चाहिँ अब भाडा 3 तलाको, सम्भवतः 3 तला 3.5 तलाको उहाँको बिल्डिङ छ। उहाँको सानो परिवार, श्रीमती, बालबच्चा, श्रीमती, एउटा छोरा र आमालाई त बसेर पनि सायद उहाँको सम्भवतः 20-30 हजार उहाँको भाडा पनि आउँछ होला। मेयर साहबको, मेयर साम्पाङको कुरा गर्दैछु म। सो घोपा क्याम्प छेउमा उहाँको त्यत्रो बिल्डिङ रहेछ। उहाँले सायद दुःख गर्नुभएको थियो होला, अफगानिस्तान बसेको भन्ने कुरा आएको छ। सो श्रमदान गर्नलाई उहाँलाई कुनै समस्या छैन। 20-30 हजार उहाँको भाडा आउँछ, 50-60 हजार उहाँको तलब आउँछ, भत्ता आउँछ। अनि फेसबुकले, मेटाले महिनामा 1-1.5 लाख कम्तीमा दिन्छ। गर्दाखेरि चाहिँ 2-2.5 लाख रुपियाँ उहाँको चाहिँ मासिक इन्कम छ। त्यसले गर्दाखेरि उहाँले श्रम गरे पनि नगरे पनि चाहिँ उहाँको चाहिँ 1.5-2 लाख रुपियाँ महिनामा चाहिँ आइराखेको हुन्छ नि त। तर एउटा श्रमिक धरानमा 85% श्रमिकहरू बस्छन्, गाउँघरबाट आएर छोराछोरी पढाउनु पर्छ, छोराछोरीको बेसिक निडहरू चाहिँ पुरा गर्नुपर्छ, छोराछोरीको चाहिँ स्कुलको बोर्डिङको फीहरू तिर्नुपर्छ, श्रीमतीलाई फरिया फेरिदिनु पर्यो, पाहुना पातहरू आउँछन्, कोठा भाडा तिर्नु पर्यो। सधैँ श्रमदान गरेर सम्भव छ त? छैन नि त। सो आज चाहिँ श्रमिकहरूको पक्षमा मैले बोलिदिने निर्णय गरेँ। बोलिदिने, म पनि श्रमिक हुँ, झोला बोकेर श्रम गरिरहेको छु। श्रमिकहरूको पक्षमा बोल्ने, आवाज उठाउने अहिले यो उपयुक्त समय र दिन र मौका पनि हो। मैले भनिदिएँ, तपाईँको पो मेयर साहब त्यत्रो पैसा आउँछ, तर 85% श्रमिकहरूको त पैसा आउँदैन त। उहाँहरूको त श्रीमती बालबच्चाको बेसिक निड कहाँबाट पुरा गर्ने? उहाँहरूले सधैँ श्रमदान गरेर हुन्छ। 3 वर्ष भयो तपाईँले श्रमदान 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 भनेर चाहिँ श्रम गराएको चाहिँ यो हिसाबले एक हिसाबले श्रमदान होइन, श्रम शोषण र इमोसनल ब्ल्याकमेल जस्तो पनि लाग्छ मलाई। श्रमदान होइन, श्रम सृजनापट्टि लाग्नुहोस्। अब तपाईँ श्रम सृजना गर्नुहोस्। 3 वर्षदेखि तपाईँलाई चाहिँ श्रमदानमा सहयोग गर्ने श्रमिकहरूको लागि चाहिँ श्रम सिर्जना गर्ने काम चाहिँ गर्नुहोस्। तपाईँलाई पाप लाग्छ। 3-3 वर्षसम्म मान्छेलाई यस्तो साह्रो माटो र ढुङ्गासँग खेल्नु भनेको सबैभन्दा गाह्रो काम हो। त्यसले गर्दाखेरि भनेर मात्रै हुँदैन, उहाँहरूको बेसिक निड चाहिँ पुरा हुन जरुरी छ। उहाँहरूको बालबच्चा एजुकेसन पाउन जरुरी छ। एकजना भाइ श्रमदानहरू गर्ने मध्येमा, मलाई नाम लिनु छैन, तर सधैँ श्रमदान गर्ने एकजना भाइ चाहिँ मसँग चामल किन्ने पैसा मागिरहेको थिए। याद गर्नुहोस्, म नाम लिँदिनँ, नाम लिनु मिल्दा पनि मिल्दैन, म नाम लिनु हुँदा पनि हुँदैन। तपाईँको पो जे गरे पनि आउँछ, मेटाले पनि पैसा दिन्छ, तपाईँको तलब आउँछ, तपाईँको घर भाडा आउँछ, तपाईँ धनी हुन्छ। 85% श्रमिकहरूलाई चाहिँ खानु पर्दैन, सधैँ श्रमदान भनेर मात्रै हुन्छ। 3 वर्ष बित्यो, अब 5 वर्ष सम्भवतः श्रमदान भनेर बित्छ होला। त्यसरी विकास सम्भव छ त? मान्छेहरूको हरेक प्रत्येक व्यक्तिको श्रमदानले पेट भरिन्छ त? यो कुरा तपाईँहरूले ध्यान दिनुहोस्।
तपाईँहरूले यो भिडियो त हेर्नु नै होला। हो, हर्क साम्पाङको घर होला, उहाँको तलब आउला, भत्ता आउला, विभिन्न आउला, तर उहाँले त्यहाँनिर काम गर्ने श्रमदाताहरूलाई पनि उहाँले जबरजस्ती तपाईँहरू आउनै पर्छ, तपाईँहरू नआई हुँदैन, आउनुभयो भने तपाईँहरूलाई म धरानबाटै निकाल्छु त भन्नुभएको छैन होला। त्यहाँ त जति पनि सो आफ्नो इच्छाले, आफ्नो मनले, आफ्नो घरको कामहरू भ्याएरै आउनुभएको होला। उहाँले त्यति गर्दा गर्दा पनि उहाँले दिनै पछि त श्रम त लगाउनु भएको छैन होला। शनिबारको दिन उहाँले श्रमबार भनेर भन्नुभएको छ, त्यो पनि जतिजना भ्याउनुहुन्छ, जो जसको फुर्सद छ आउनुहोस् है भनेर उहाँले भनिराख्नु भएको हुन्छ। र त्यहाँ आउनेहरू पनि भन्नुहुन्छ हामी सबै हाम्रो घरको काम भ्याएर, हामी सबै भ्याएर त्यत्तिकै बस्नु र त्यत्तिकै हामी डुल्नु घुम्नु भन्दा त बरु हप्तामा 6 दिन आफ्नो लागि काम गरेर एक दिन देशको लागि काम गरेर हामी आएको हो, हामी आएको छौँ र हामी त्यसको लागि आएको, देश बनाउनको लागि आएको, हामी कसैको कर कापले आएको होइन भनेर त त्यहाँ श्रममा आउनेहरूले नै भनिराख्नु भएको अवस्था छ। हो, हुनसक्छ धेरैको कतिपयको बिहान काम गरेर बेलुका खानुपर्ने भइरहेको हुन्छ र कतिपयको धेरै गाह्रो अवस्था पनि छ। त ती व्यक्तिहरूलाई पनि तपाईँहरू बरु नखानुहोस्, तपाईँहरूलाई केही लाउनु पर्दैन त भन्नुभएको छैन होला। उहाँले भन्नुभएको छ जतिजना जो जसलाई सहज हुन्छ, जो जो आउन सक्नुहुन्छ, जो जो आउन भ्याउनुहुन्छ तपाईँहरू आउनुहोस् भन्नुभएको छ र उहाँहरू आफ्नो इच्छाले, आफ्नो सो इच्छाले उहाँहरू आउनुहुन्छ र उहाँहरूले आएर काम गर्नुहुन्छ। जो हर्क साम्पाङ आइसकेपछि त्यहाँनिर धेरै नै लाउनु भएको छ, धेरै नै बोट बिरुवाहरू लाउनु भएको छ, धेरै वृक्षारोपणहरू गर्नुभएको छ। ती वृक्षारोपण अहिले ती बोट बिरुवाहरू अहिले हुर्केर यति ठुला भइराखेको अवस्था छ। यहाँनिर उहाँले गोडिराख्नु भएको छ, हामीले लगाएको बोट बिरुवा यस्तो छ भनेर चाहिँ उहाँले देखाइराख्नु भएको अवस्था छ। त्यो पनि थोरै भिडियो हेरौँ। हर्क साम्पाङले आइसकेपछि वृक्षारोपण गरेको र उहाँहरूले बोट बिरुवा लगाएको कस्तो अवस्था भइराखेको छ र त्यहाँको अवस्था कस्तो छ हर्क साम्पाङले नै देखाइराख्नु भएको छ। यो थोरै हेरौँ।
ल ल मित्रहरू हेर्नुहोस् त, यो बिरुवा सबै रोपेको, यो बिरुवा रोप्ने हात यही हो है, यही हातले रोपेको छ सबै यता रोपेर। त्यस्तो मैले भन्ने गर्थेँ नि, कालो अँध्यारो दिनमै त्यस्तो जङ्गल बनाउनु पर्छ भनेर यो यस्तो भइरहेको छ। होइन। र यसरी यत्रो यत्रो थियो यो बिरुवाहरू, यत्रो यत्रो थियो, पानी लाउँदा लाउँदा गोड्दा गोड्दा यत्रो भयो। ल हेर्नु न यो झन् छ। यो अभोकाडो चाहिँ साह्रै छिटो बढ्दो रहेछ। यत्रो यत्रो थियो यिनीहरू सबै। यसरी यो सबै हामीले रोपेर गोडेर हुर्काइयो र यस्तो खालको छ यो रोप हाम्रो संस्कृति पार्क होइन। र यसरी हामी आज फुल रोप्न आएको, फुल रोप्छौँ अगाडि हुनु।
यो पनि हेरिसक्नुभयो यहाँहरू। अब हर्क साम्पाङले गरेको कामहरूलाई, हर्क साम्पाङले बोकेका भिजनलाई, एजेन्डालाई मन पराएर खुसी भएर विभिन्न जिल्लादेखि त्यहाँनिर सहयोग गर्न आउनुहुन्छ। अहिले त्यहाँ मात्रै नभएर पहिला धरानमै गएर सहयोग गर्नुहुन्थ्यो, धरानमै गएर श्रम गर्नुहुन्थ्यो भनेदेखि अहिले आफ्नो आफ्नै ठाउँमा उहाँहरूले श्रम गर्न सुरु गर्नुभएको छ, श्रम गर्दै हुनुहुन्छ। धरान मात्रै बनेर हुँदैन, हामी यहाँदेखि एक दिन गएर धरानमा गएर धरान बनाएर मात्रै के गर्नु, धरानमा एक दिन गएर हामीले श्रम गरेर हुँदैन, हामीले आफ्नै टोल, हामीले आफ्नै वडा, हामीले आफ्नै नगर पनि बनाउनुपर्छ भनेर अहिले विभिन्न जिल्लामा, विभिन्न पालिकाहरूमा हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउँदै अहिले श्रम गरिराख्नु भएको छ। ती श्रममा जुटेर अहिले श्रम गर्ने अहिले अभियानै चलेको छ। देशव्यापी रूपमा धेरै ठाउँमा श्रम गरिराख्नु भएको छ। शनिबारको दिन एक दिन चाहिँ हामीले देशको लागि दिनुपर्छ, हाम्रो नगर हाम्रो टोल सफा राख्नुपर्छ, हराभरा बनाउनुपर्छ भनेर अहिले सबै ठाउँमा अहिले श्रम गर्नको लागि अघि बढिराख्नु भएको छ, श्रम गरिराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा, विभिन्न जिल्लामा विभिन्न तरिकाले श्रम गरिराख्नु भएको छ। त्यो श्रम गर्नको लागिलाई पनि उहाँहरू आफ्नो तरिकाले आफ्नो इच्छाले श्रम गर्न आउनुहुन्छ र जति आउन सक्नुहुन्न हर्क साम्पाङको अभियानलाई एकीबद्धता जनाउँदै विभिन्न देशदेखि विभिन्न ठाउँदेखि उहाँहरू आउन नसक्ने व्यक्तिहरूले र केही मन हुनेहरूले, मनको साथसाथै केही अलिकति आर्थिकहरू पनि हुने व्यक्तिहरूले सहयोग पनि गर्नुभएको छ। तपाईँहरू श्रममा जानुहुन्छ, तपाईँहरूले पानी खानुपर्छ, तपाईँहरूले चिया खानुपर्छ, तपाईँहरूले खाजा खानुपर्छ, भोक लाग्छ भनेर त्यसरी पनि सपोर्ट गरिराखेको अवस्था छ। र त्यही कुराहरूलाई पनि यहाँनिर धेरैजनाको आँखा बलेको अवस्था छ र उहाँले गरेको कामलाई, उहाँले गरेको श्रमलाई र उहाँले गरेको जति पनि यी कार्यहरूलाई अब हर्क साम्पाङले देशै खाने भयो, हर्क साम्पाङले त सबैजना जनताहरू हर्क साम्पाङकै तर्फी लाग्ने भयो, हर्क साम्पाङलाई सपोर्ट गर्ने भयो, हर्क साम्पाङले अब एकलौटी पार्ने भयो भनेर यहाँका विभिन्न नेतादेखि लिएर विभिन्न अभियन्ताहरू पनि हर्क साम्पाङको खैरो खनिराखेको अवस्था छ। हर्क साम्पाङलाई पछाडि पार्नका लागि विभिन्न प्रोपागान्डा, विभिन्न कुराहरू लिएर नभएका नभएका कुराहरू यस्ता यस्ता विज्ञ विज्ञ व्यक्तिहरू पनि जानी जानिकन पनि लाजमर्दो तरिकाले उहाँहरूले विरोध गरिरहेको अवस्था छ, विरोध गरिराख्नु भएको छ। तर हर्क साम्पाङ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने जस्तो तरिकाले उहाँ आफ्नो काम गरिराख्नु भएको छ र उहाँ बोल्नु पनि हुन्छ, बोल्दै पनि आफ्नो काम पनि अगाडि बढाइराख्नु भएको छ र उहाँको सङ्गठनलाई दिन प्रतिदिन उहाँको सङ्गठन वृद्धि हुँदै गइराखेको छ। उहाँको सङ्गठन दिन प्रतिदिन अगाडि बढिराखेको छ। दिन प्रतिदिन उहाँको सङ्गठनलाई साथ सपोर्ट दिने व्यक्तिहरू बढिरहेको अवस्था छ। उहाँको श्रम अभियान हरेक ठाउँमा फैलिराखेको अवस्था यहाँहरूले प्रत्यक्ष नै देखिराख्नु भएको अवस्था छ। र श्रमकै लागि श्रमले नै देश बन्छ, श्रम नै गर्नुपर्छ भनेर विभिन्न अहिले नेपाली जनताहरूको पनि चेत खुलिसकेको अवस्था छ। नेपाली जनता मात्रै नभएर अहिले विभिन्न पार्टीदेखि लिएर विभिन्न अभियन्ता, विभिन्न समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू पनि अहिले अब श्रम गर्नुपर्ने रहेछ, श्रम नगरिकन नहुने रहेछ, आफ्नो देश बनाउन लागि भनेर उहाँहरू पनि यति ठुल्ठुलो ब्यानरहरू लिएर अगाडि बढिराखेको अवस्था देखिन्छ। श्रम गर्नलाई लागिराखेको अवस्था छ। अब श्रमले नै कसरी हुन्छ, जनताको मन जित्नुपर्छ, कसरी हुन्छ नेपाली जनताहरूलाई अगाडि बढाउनुपर्छ, नेपाली जनताहरूको मन जितेर उहाँहरूको इच्छा भावना अनुसार नै चल्नु पर्दो रहेछ भनेर अहिले धेरै नै व्यक्तिहरूको अहिले ढक्कन खुलिसकेको अवस्था छ। हर्क साम्पाङले यी अभियानहरू चालेदेखि यस्ता अभियानहरू गर्दै गर्दाखेरि पनि यहाँनिर जो धरानमा हर्क साम्पाङले गरेका कामहरू, त्यहाँनिर श्रम संस्कृति पार्कदेखि लिएर बहुभाषिक पार्कहरू विभिन्न त्यहाँनिर बनाइएको अवस्था छ। ती बनाउने चिजहरूलाई पनि अहिले बनाइराख्नु भएको छ, हरेक कामहरू गरिराख्नु भएको छ। धेरै ठाउँदेखि बुद्धिजीवीहरू आएर साथ सपोर्ट दिइराख्नु भएको छ। त्यो दिएको साथ सपोर्टलाई पनि त्यहीँका जनप्रतिनिधि, त्यहीँका बसोबास गर्ने व्यक्तिहरूले पनि उहाँकै टोलमा, उहाँकै वडामा, उहाँकै नगरमा काम गरिराख्नु भएको छ, विकास गरिराख्नु भएको छ। र पनि हर्क साम्पाङलाई खेदो खन्ने र हर्क साम्पाङलाई गरेको कामलाई उल्टो उल्टो तरिकाले व्याख्या गर्ने व्यक्तिहरू त्यत्तिकै हुनुहुन्छ। त्यहीँका सांसदको कुरो गरौँ, उहाँले भनिराख्नु भएको छ हर्क साम्पाङले खोलेको बेसारको कुरोलाई माया धराने बेसारको फ्याक्ट्रीलाई लिएर धेरै कुरा गरिराख्नु भएको छ। उहाँले भन्नुभएको छ यो के गर्न खोजेको, एउटा यत्रो बेसार फ्याक्ट्री खोलेको छ, एउटा ढुङ्गा बोकेको आफ्नो फोटो हालेको छ, त्यो के गर्न खोजेको, त्यहाँ अरू थिएनन् भन्ने कुरा गर्नुभएको छ। के तपाईँको फोटो त्यहाँनिर हालिदिनु पर्ने हो त? हर्क साम्पाङले गरेको काम के तपाईँको फोटो त्यहाँनिर रहेन, उसको फोटो रह्यो, अब इतिहासमा हर्क साम्पाङको नाम रचिने भयो भनेर के विरोध गर्न खोजेको हो त? डाहा लागेको हो त कि के लागेको? थोरै यो भिडियो हेर्नु।
धराने मायालु बेसार भनेर जुन अहिले बाहिर हल्ला गरिएको छ, अलिअलि त्यो बिक्री बट्टा पनि गरेको देखिन्छ।
हजुर।
यसमा मैले भनेको के हो भन्दाखेरि यो धरानकै नगरबाट सञ्चालित हो भने त्यही बेसार, त्यस्तै बेसार यो धरानबाटै उत्पादित भएको बेसार चाहिँ केजीको 440 देखि लिएर बढीमा 500 रुपियाँसम्मको छ। अनि यहीँबाट उत्पादन धराने मायालु बेसार भन्ने चाहिँ 800 रुपियाँ गरिएको छ। अनि त्यसै पनि धराने जनतालाई अनि महँगो बेसार खुवाउने अथवा त्यो बेसारको नामबाट चाहिँ धेरै आम्दानी लिने, फेरि त्यो आम्दानी अहिलेसम्म जम्मा कहाँ भएको छ? मलाई कस्तो लाग्छ भने ठिक छ, नगरपालिकाले बेसार चलायो अरे, बिक्री वितरण गरिराखेको छ।
हजुर।
त्यसको कुन कार्यविधि मार्फत उपभोक्ता समिति या सञ्चालक समिति या नगरपालिका आफै स्वयंले कसले चलाएको यो होइन? एउटा नगर प्रमुखको फोटो टाँस्नु कुनै के अर्थ छ हो त्यसमा? होइन, म चाहिँ पुरै चाहिँ निरङ्कुश शासक हुँ, सधैँभरि धरानको लागि चाहिँ म एउटा आइडल मोडल हुँ भन्ने हिसाब राखेको हो कि होइन भने व्यक्तिको फोटो राख्नु अनि व्यक्ति पूजा गर्नु होइन र हामीले व्यक्तिले राम्रो काम गर्यो भने त्यसलाई धन्यवाद भन्नुपर्छ।
हजुर।
तर उसको फोटै टाँसेर उसको भेस्टै लगाएर उसको भित्तामा घरमा फोटो राख्नुपर्छ र? अनि त्यहाँभन्दा धरान जनतालाई कति उल्लु बनाउनु हो, उल्लु। यो काम नगरौँ साथीहरू, कसैले पनि राम्रो काम गर्नु भने तपाईँलाई सबैले स्याबास दिन्छन्। होइन, एउटा सानो समूह बनाउने अनि त्यो साथी भने धर्मगुरु जस्तो क्या, यो चाहिँ धर्मगुरुले के गर्छ भने आफ्ना अनुयायीहरूलाई चाहिँ जे भनेको पनि त्यसले मान्छ।
हजुर।
अहिले धरानमा नगर प्रमुखले जुन काम गर्दै हुनुहुन्छ, एउटा समूह बनाएर सबैलाई आफ्नो भेस्ट हालिदिनु भएको छ, लगाइदिनु भएको छ, सबैलाई एउटा भेस्ट आफ्नो फोटो राखेको, त्यो चाहिँ गरेको के हो त्यो? मलाई त्यो अचम्म लाग्छ। धराने जनतालाई उल्लु नहौ न। हाम्रो त यसले वास्तवमा धरानको इज्जत र साख त होइन, यसले धरानको त बेइज्जत भइराख्या।
यहाँहरूले यो भिडियो त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जहाँ कि हर्क साम्पाङकै नगर जिल्लामा बसेर त्यहीँबाट जनताले चुनेर पठाएका व्यक्तिहरू अहिले विकास गरेकोमा यति साह्रो विरोध, यति साह्रो डाह गरिरहेको अवस्था छ। हुन्छ, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।